राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले गत पुस महिनाको लक्षित राजस्व सङ्कलन नभएपछि एक गलत तथ्याङ्क सार्वजनिक गरे। उनले स्थानीय निकायले खर्च गर्न नसकेर केन्द्र सरकारको खातामा फिर्ता पठाएको रकमलाई राजस्व सचिव ढुङ्गानाकै योजनामा राजस्व खातामा राखेर लक्षित राजस्व सङ्कलन भएको भन्दै विवरण सार्वजनिक गरेसँगै उनी विवादमा परेका छन्। राजस्व सचिव ढुङ्गानाको टिमको गलत क्रियाकलापका कारण 16 वर्षअघि स्थापना गरेको राजस्व सचिव पद नै खारेज गर्ने कि भन्ने सम्मको छलफल अर्थ मन्त्रालयमा चलिरहेको छ। राजस्व सचिव पद सिर्जना गरेपछि राजस्व प्रशासनमा सुधारसँगै असुलीमा वृद्धि हुने विश्वास गरिएको थियो, तर अहिले यो पद नै नराख्ने कि भन्ने बहस सुरु भएको छ। पहिलो राजस्व सचिवको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनालले पाएका थिए। तत्कालीन अर्थ सचिवको जिम्मेवारीमा विद्याधर मल्लिकले नेतृत्व गरेका थिए। तत्कालीन समयमा सचिवको जिम्मेवारी पाएका खनालले राजस्व प्रशासनमा आमूल सुधार गरेकै कारण राजस्व असुलीमा छलाङ मारेको थियो। रामेश्वर खनाल अर्थ सचिवमा बढुवा भए र राजस्व सचिवमा कृष्णहरि बास्कोटा नियुक्त भएका थिए। खनालले नक्कली मूल्य अभिवृद्धि कर भ्याटको छानबिनमा तत्कालीन सरकारको हस्तक्षेप भएपछि राजीनामा दिएर अर्थ मन्त्रालयबाट बाहिरिएपछि बास्कोटा अर्थ सचिवमा बढुवा भएका थिए। अहिले त्यही पद खारेजीका लागि अर्थ मन्त्रालयमा लबिङ सुरु भएको छ। अर्थ सचिव डाक्टर राजन खनाल अवकाश भएपछि हाल कार्यरत सहसचिवहरू सचिव र राजस्व सचिव बन्ने महत्वाकांक्षा पालेर बसेका छन्। आफ्नो हैकम राखेर अर्थ मन्त्रालय चलाउन खोज्ने र राजस्व सचिवको दावेदार रहेका सहसचिवको टकराव प्रधानमन्त्री कार्यालयसम्म पुगिसकेको छ। अहिले राजस्व सचिवमा ढुङ्गाना रहेका छन्। राजनीतिक हस्तक्षेपका कारण पछिल्ला केही वर्ष यता ठूला कर विवादलाई सहज ढंगले समाधान गर्न नसकेको अवस्थामा एउटै व्यक्तिलाई शक्ति दिँदा थप समस्या ल्याउने दावी समेत गरिँदै आएको छ। पछिल्ला केही वर्षदेखि ठूला कर विवादमा अर्थ मन्त्रालयको नेतृत्वले कुनै कारवाही गर्न नसक्दा राजस्व ढुकुटीमा ठूलो भ्वाङ परेको छ। राजस्वको विकृत भ्वाङ बढ्यो भने त्यसले मुलुकलाई नै संकटमा पार्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।